होइन, यो अस्पताल तिनै भ्रष्टाचारीलाई उपचार गर्नको अस्पताल हो। यो आइसियु भेन्टिलेटरमा चितवनवासी कोही बिरामी पनि नआउँदा हुन्छ भनिदिन्छु म त। अब त्यो आइसियुको भेन्टिलेटर अब यो देशका ठुला भुँडी भरेका नेताहरूलाई राख्न तयार गर्नुहोस्।
नेपालीहरूले टेबल मुनिबाट सिएमसीमा लिन पाइँदैन।
विद्यार्थी थुन्न पाइँदैन। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। प्रहरी दादागिरी बन्द गर।
विद्यार्थी एकता, विद्यार्थी एकता, विद्यार्थी एकता, विद्यार्थी एकता। दादागिरी गर्न, दादागिरी गर्न, दादागिरी गर्न, दादागिरी गर्न, दादागिरी गर्न। हाम्रो साथीलाई रिहा गर, हाम्रो साथीलाई रिहा गर, हाम्रो साथीलाई रिहा गर, हाम्रो साथीलाई रिहा गर। विद्यार्थी एकता जिन्दाबाद,
हाम्रो साथीलाई प्रहरी हस्तक्षेप, प्रहरी हस्तक्षेप, प्रहरी हस्तक्षेप, गुन्डागर्दी, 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 हाम्रो साथीलाई चोरले, हाम्रो साथीलाई विद्यार्थीलाई, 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 विद्यार्थीलाई गुन्डागर्दी, गुन्डागर्दी। हाम्रो साथीलाई, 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 प्रहरी हस्तक्षेप। हाम्रो साथीलाई प्रहरी हस्तक्षेप, गुन्डागर्दी, गुन्डागर्दी। अन्याय बन्द गर, अन्याय बन्द गर। प्रहरी हस्तक्षेप गर्न पाइँदैन, प्रहरी हस्तक्षेप गर्न पाइँदैन, यसलाई अन्याय गर्न पाइँदैन। हाम्रो साथी रिहाई गर, हाम्रो साथी रिहाई गर। चिकित्सा विद्यार्थी सङ्घर्ष समिति जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद।
अगाडिको एरिया अलिकति संवेदनशील, अलिकति हस्पिटल एरिया भएको कारणले गर्दाखेरि हामीहरूले त्यो कुरालाई मध्यनजर गर्दै यहाँनिर अरू कुराहरूलाई डिस्टर्बेन्स नहुने गरी हामीहरूले यहीँबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यस कारणले यो कार्यक्रम यहीँबाट हामीहरूले औपचारिक रूपमा फेरि सुरु गर्दैछौँ।
सम्पूर्ण सरकारी निकायहरूमा पनि गएर हामीले हाम्रो चाहिँ मागपत्र हामीले पेश गऱ्यौँ। हामीले चितवनमा मात्र नभइकन काठमाडौँमा हरेक कलेजमा कुलपति, उपकुलपति लगायत सम्पूर्ण डिनहरूलाई गएर पनि हामीले हाम्रो पीडाको बारेमा भन्यौँ। र यो पीडा हाम्रो सिएमसीमा मात्र केन्द्रित नभइकन नेपालभरिका सम्पूर्ण मेडिकल कलेजका मेडिकल स्टुडेन्टहरू भित्रभित्रै कुण्ठित छन्, पीडित छन्, रोएका छन्। र यसको विषयमा बोल्नको लागि हामीले आवाज उठाउँदाखेरि हामीलाई प्रशासनले पेल्ने, हामीलाई हाम्रो कलेजले पेल्ने, प्र्याक्टिकल मार्क्स कम गराइदिन्छु, फेल गराइदिन्छु भनेर त्यस्तो घटिया खालको चाहिँ एउटा नियत राखेर, त्यस्तो घटिया खालको नियत राखेर हामीलाई थर्काइन्छ। र हामी सम्पूर्ण स्टुडेन्ट न्याय खोज्नको लागि कहाँ जाने? हामीले सरकारले एउटा न्यायालय तोकिदिएको हुन्छ, सिडिओ कार्यालय तोकिदिएको हुन्छ, सरकारी कार्यालय तोकिदिएको हुन्छ। त्यो सरकारी कार्यालयमा गएर हामीले न्यायको लागि हामीले ढोका ढकढकाउँदाखेरि त्यो सरकारी कार्यालय प्रशासन नै यो माफियासँग चाहिँ मिलोमतो गरेको पाएका छौँ हामीले। यो सरकारी जुन यो सरकारी पावर छ, यो बल छ, यो पुलिस प्रशासन छ, जुन अहिले हामीलाई छेक्नको लागि भनेर आउनुभएको छ, के उहाँहरूको बल हामी जस्तो चाहिँ निर्दोष विद्यार्थीको लागि मात्र हो? यदि उहाँहरू साँच्चीकै बलवान हुनुहुन्छ, यदि प्रशासन साँच्चीकै बलवान छ, यदि सरकार साँच्चीकै बलवान छ भने उनले हामीलाई पीडा दिने जुन माफियाहरू छन्, सरकारले तर्जुमा गरेको नियमलाई चाहिँ लताएर सरकारलाई नै सिडिओ कार्यालयबाट पठाएको लेटरलाई नै लताएर जुन उनीहरू घुम्ने कुर्सीमा बसिरहेका छन् तिनीहरूलाई गएर यो पुलिसले छेक्न किन सक्दैन? के सधैँ विद्यार्थी नै पीडित हुन पर्ने? यदि प्रशासन साँच्चीकै बलियो छ, यदि प्रशासनले केही गर्न सक्छ भने ती माफियालाई थुन्नुहोस्, ती सरकारी भ्रष्टहरूलाई थुन्नुहोस्, जसले तपाईँ हामी जस्तो निमुखालाई, हामी जस्तो स्टुडेन्टलाई, हामी जस्तो निर्दोषलाई बल देखाउँछन्। सक्छौ भने तिनलाई गएर बल देखाऊ, तिनलाई गएर भन। यो आन्दोलन मेडिकल कलेजको विद्यार्थीको लागि मात्र होइन, सम्पूर्ण सुरक्षाकर्मीका छोरछोरीहरू पनि केटी छोरछोरीले चाहिँ मेडिकल शिक्षा पढ्ने भनेर एउटा सपना देख्न नपाउने। अहिले नेपालीको आय स्रोत हेरेर कुन चाहिँ घरको मान्छेले चाहिँ 60 लाख रुपियाँ तिरेर एमबिबिएस पढाउन सक्छ? सरकारले 30 लाख 35 लाखमा तोकेको कुरा माफियाहरूले चाहिँ दलाल गरेर 60 लाख पुर्याउँदाखेरि प्रशासन केही बोल्न सक्दैन भने यस्तो निकममा प्रशासनलाई के भन्ने हामीले? त्यो भएर सम्पूर्ण पक्षलाई भन्न चाहन्छु, न्यायको लागि हामी जस्टिसका लागि आएका हौँ। हामीले यो स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्र हो, स्वास्थ्य सुरक्षाकर्मी मित्रहरू पनि भोलि बिरामी भएपछि हामीबाट हामी आउनुपर्ने हुन्छ र यो कुराको लागि सुरक्षाकर्मी मित्रहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्ने हुन्छ। हामीले प्रशासनलाई पनि रेस्पेक्ट गर्छौँ, सुरक्षाकर्मी मित्रहरूलाई पनि रेस्पेक्ट गर्छौँ, तर यी स्टुडेन्ट कुन पीडाले के गर्नको लागि यहाँ आएका छन् भन्ने कुरा प्रशासन मित्रहरूले बुझिदिनुपर्छ, सुरक्षाकर्मी मित्रहरूले बुझिदिनुपर्छ। स्टुडेन्ट यो हाम्रो मात्र समस्या होइन, यो तपाईँ हामी सबैको समस्या हो, यो मध्यमवर्गीय परिवारको समस्या हो। एउटा सानो एउटा चाहिँ पारिश्रमिक हुने बाबुआमाले आफ्नो छोरछोरीलाई मेडिकल शिक्षा पढाउँछु भनेर सपना देख्न नपाउने विद्यार्थी पेलिएका छन्। विद्यार्थीलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ र विद्यार्थीको अभिभावकलाई सोच्नु हुँदैन भनेर ऊ अगाडि जाने मान्छेलाई चाहिँ प्रहरी प्रशासनभित्र लगेर थुन्ने, यो जतिको नामर्द, यो जतिको नामर्दपनहरू के हुन सक्छ? छोरी पिटेर बुहारी तर्साउने जस्तो भयो यो त। सक्छौ भने माफियालाई समात, सक्छौ भने हामीलाई साथ देऊ, सक्छौ भने एउटा विद्यार्थीलाई लगेर जेलभित्र लगेर राखेर यसको कुनै औचित्य छैन। यो देश अझै तल गिर्छ। हामी नेपाली हौँ, हामी नेपाली जनताको छोरछोरी हौँ। हामीले हाम्रो पढाइको लागि, हामीले आफ्नो अधिकारको लागि हामी बोल्न पाउनुपर्ने हुन्छ र हामीले आफ्नो अधिकारको लागि बोल्दाखेरि ए दाइ हामी पिल्स्यौँ भनेर आउँदाखेरि उल्टै हामीलाई हाम्रो अगाडि लट्ठी लिएर आउने। त्यो भएर आजको यो जुन विद्यार्थीहरूको समूह छ, आज हाम्रो प्रवीण छ्यान्ताङलाई रिहाई गर्नुपर्छ। यदि रिहाई नगर्ने भने कारण देखाइदिनुहोस्, के कारणले उसले के गल्ती गरेर ऊ अहिले प्रहरी हिरासतमा छ, त्यो कारण देखाइदिनुहोस्। होइन भने एउटा 22 वर्षको, होइन भने एउटा 22 वर्षको विद्यार्थीलाई 4 जना पुलिस आएर थुनेर लगेर यसमा कुनै मर्दाङ्गी छैन। मर्दाङ्गी देखाउनु छ, बल देखाउनु छ, प्रशासनको चाहिँ बल देखाउनु छ भने माफियालाई थुनौ, माफियालाई थुन्नुहोस्। जुन सरकारी भ्रष्टहरू छन् माफियामा मिलेर चाहिँ हामीलाई सोसिरहेका छन्। हामीले आफ्नो बाबुआमाले हड्डी घोटेर पढ्न पठाएको, यहाँ बाबुआमाले कुन दुःखले यहाँ पढ्न पठाएका छन्, यिनीहरूलाई बिना रिजन, बिना कारण, बिना बिल हामीलाई अनावश्यक रूपमा अतिरिक्त पैसा तिर्न लगाइएको छ सिएमसीमा। यो कुरा सबैलाई अवगत नहुन सक्छ। हामीलाई 12 लाखदेखिबाट 20 लाखसम्मका माथिका पैसाहरू बिना रिजन, बिना बिल, बिना भौचर हामीलाई तिर्न लगाइएको छ। के यो कुरा न्यायोचित छ? हो, त्यसका लागि हामी उठेका हौँ। आज यो भिड कसैलाई चाहिँ खाजा खुवाएर आऊ भनेर फकाएर आएको भिड होइन, यो भिड पीडित भएर आएको भिड हो। यसलाई हजुरहरूले सहयोग गरिदिनुपर्छ सुरक्षाकर्मी मित्रहरू, किनभने भोलि हजुरले नै हजुरको छोरछोरी पढाउनलाई पनि सजिलो हुन्छ। यसले यो आन्दोलन हामीले गरेको मुभमेन्ट पुरा भयो भने हरेक एउटा पुलिसको छोरछोरी 35 लाखमा एमबिबिएस पढ्न पाउँछ। के एउटा सुरक्षाकर्मीले चाहिँ आफ्नो छोरछोरीलाई मेडिकल शिक्षा पढाउँछु भनेर सपना देख्न नपाउने यहाँ? के यहाँ ठेलागाडा बोक्दै हिँडेका चाहिँ मान्छेहरूले चाहिँ म मेरो छोरछोरीलाई चाहिँ मेडिकल शिक्षा पढाउँछु भनेर उनीहरूले सपना देख्न नपाउने हो? त्यसका लागि हामी लड्न आएका हौँ।
देशमा एउटा कानुन हुन्छ, कानुनको राज्य हुन्छ, तर यो यही हो हामीले सोचेको देश, हामीले कल्पना गरेको देश। कोहीलाई जहाँबाट पनि उठाइदिने, ल मानौँ म यहाँ छु, मलाई पनि उठाइदिने यहाँबाट, कहाँ हुन्छ यसमा? मान्छेलाई भित्र थुन्नको लागि केही भ्यालिड रिजन चाहिन्छ क्या। बिना रिजनको कोहीलाई थुन्न पाउन्न। त्यो हाम्रै साथी किन नहोस्, रोडमा हिँड्ने कुनै मान्छे किन नहोस्, या फार्मेसी या पसल चलाएर बस्ने मान्छे किन नहोस्, बिना रिजन कोही भित्र जान पाउनुहुन्न क्या। यो हो क्या रियल कानुनको राज्य भनेको यो हो। तर जुन हाम्रो दाईहरूले हामीहरूले मिलेर जुन एउटा राष्ट्रभरि जुन एउटा परिवर्तन, शिक्षामा परिवर्तन ल्याउनुपर्छ भनेर हिँडेका थियौँ, यिनीहरूले केही गर्न खोजेको होइन, हामीलाई त्यो कुरामा ब्रेक लगाउनु खोजेको हो। तर हजुरहरू ढुक्क बस्नुहोस्, यो कुरामा ब्रेक लाग्दैन, किनभने एकचोटि बन्दुकबाट निक्लेको गोली फेरि आउन के त्यहाँ, र हामी त्यस्तै हो। अनि आज त यहाँ बिचमा, भरतपुरको बिचमा यसरी उभिँदा मलाई आफै, म पुलिस प्रशासनलाई हेर्छु त मलाई यिनीहरूलाई हेर्ने बित्तिकै मलाई नेगेटिभ आउँछ क्या, किन मलाई आफै थाहा छैन क्या। अब भन्नु चाहिँ एउटा कुरा, जुन मान्छेहरूले रवि लामिछाने जस्तो मान्छेलाई जबरजस्ती फसाउन सक्छ, त्यो हामीलाई छोड्छ भने के आधार छ? यिनीहरूले त हामीलाई छोड्छ भने हामी सोच्नु पनि हुन्न के। अब त्यही हो, हाम्रो साथी भित्र जानुभएछ। अब यति हामी अठोटसम्म आएको छौँ सर, हामीहरू तपाईँहरू जहिलेसम्म छोड्नु हुँदैन, हामी अब यतै बस्छौँ क्या। त्यो हामीलाई दुई रङको कुरा गर्न पनि आउन, गर्न पनि जान्दैन, एउटा डक्टर पनि विद्यार्थी हो, राजनीतिको कुरा नि आउन, त्यस्तो बोल्ने क्षमता नि छैन होइन। तर पनि यति ढुक्क छौँ, हजुरहरू दाइलाई छोड्नुहुन्छ हाम्रो, अनि हामी यहाँबाट बल्ल जान्छौँ।
आश्चर्य लागिरहेको होला, सेतो एप्रोन लाएर यस्तो पवित्र पेसामा सबैजना उपस्थित हुँदाखेरि आश्चर्य मान्नुपर्ने कुनै छैन कुरा यहाँनिर। जसले यो मेडिकल क्षेत्रको परिवर्तनका लागि लडिरहेको थियो, कुनै राजनीतिक पार्टीमा संलग्न थिएन, विद्यार्थीहरूको भनाइलाई सुनेर युनिटी देखाएर आफू लिडर भएर लागि परिरहेको थियो मेडिकल सिस्टमको लागि परिवर्तनका लागि। सम्पूर्ण सर्वसाधारण जनताका छोराछोरी पढ्न पाउनुपर्छ, फी स्ट्रक्चर जति सरकारले तोकेको छ त्यति मात्र लिनुपर्छ भन्ने विषय उठाएर लिएर जाँदाखेरि आज पुलिसले थुन्न बाध्य गराएको छ। त्यो दाईको रिहाई होस्, रिहाई भएन भने हामी छोड्नेवाला छैनौँ। किनभने सत्य मान्छेलाई यहाँनिर नेपालमा के गरिन्छ हामीले राम्रोसँगले देखिसकेका छौँ। रवि लामिछानेको काण्डदेखि लिएर हरेक निर्मला जस्ता बलात्कार भएका कुराहरूदेखि लिएर कतिसम्म माफियाहरूलाई यहाँनिर सपोर्ट गरिन्छ भन्ने कुरा राम्रोसँग हामीलाई प्रश्न छ। ल प्रवीण साङदाङ दाई कुनै पार्टीसँग आबद्ध भएर गुन्डागर्दी गर्ने दाई होइन। उहाँले मेडिकल सिस्टमको परिवर्तनका लागि लड्नु भएको, यो कसैको व्यक्तिगत स्वार्थका लागि लड्नु भएको होइन। यहाँ चिकित्सा शास्त्रका विद्यार्थीहरू मात्र होइन, तपाईँहरू सम्पूर्ण उपस्थिति भएर हामीलाई सपोर्ट गर्नुपर्छ। भोलि तपाईँका छोराछोरी पनि डाक्टर बन्न पाउनुपर्छ। भोलि कुनै व्यापार गर्ने मान्छे, कुनै बिजनेस गर्ने मान्छेले पनि आफ्ना छोराछोरीलाई डाक्टर बनाउने सपना देख्न पाओस्। आज उनीहरू के भइरहेको छ, मेडिकल शिक्षा भनेको धनीका छोराछोरीले मात्र पढ्ने कन्सेप्ट भइसकेको छ, किनकि यो सबै माफियाहरूले गर्दाखेरि हो। र म के आमन्त्रणा गर्छु भने सबैजनालाई यो चिकित्सा शास्त्रको परिवर्तनका निमित्त तपाईँहरू सम्पूर्ण गार्जेन्स, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, र यो लडाइँ चाहिँ के हुनु पर्यो भने परिवर्तन नभइन्जेलसम्म कोही पनि डगमगाउनु भएन। किनभने हाम्रो माग जायज छ, कसैको चाकरी गर्नका लागि यो माग लिएको होइन। हामी सम्पूर्णको भलाइको निमित्त लिएको माग हो, जसरी पनि पुरा गर्नै पर्छ। यो हाम्रो युनिटी कतैबाट पनि चुक्ने छैन। आशा छ सबैजनाले हामीले सपोर्ट गर्नुहुन्छ र गर्नुहुन्छ नि। ल सबैजनालाई धन्यवाद।
एउटा अनियमितताहरूको विरुद्धमा दिन रात आफ्नो रगत र पसिना बगाएर लाग्दाखेरि उसलाई एउटा क्रिमिनलको दर्जा दिएर हाम्रो प्रहरीले हिजो उसलाई हिरासतमा लिएको छ, उसलाई अरेस्ट गरेको छ। होइन, उसको गल्ती के थियो त? उसको गल्ती के थियो भन्दा हामी यस्ता निमुखाहरूलाई भइरहेको अन्याय अत्याचारको विरुद्धमा उसले एउटा शान्तिपूर्ण ढङ्गबाट उसले के गर्यो त, एउटा आन्दोलनको आह्वान गर्यो। आन्दोलन त हामीले पनि गरिरहेको छौँ नि त, आन्दोलन मैले पनि गरिरहेको छु। आन्दोलन चितवन मेडिकल कलेजको विद्यार्थीहरू मात्र नभएर सम्पूर्ण नेपाल अधिराज्यभरिको मेडिकल कलेजको स्टुडेन्टहरूले आन्दोलन गरिरहेका छन्। तपाईँहरू हामी सबैलाई समाउनुहोस्, हामी सबैलाई समाउन सक्नुहुन्छ, तपाईँहरूले समाउनुहोस्, किन एकजना मात्र समाउनुहुन्छ? उसलाई कुनै राजनीतिक ट्याग नलाएर स्वतन्त्र रूपमा एउटा यो चिकित्सा क्षेत्रमा भइरहेको सबै अनियमितताहरूको विरुद्धमा एउटा मान्छे अगाडि आएर बोल्छ भने उसको बोली बन्द गर्न खोज्ने? यो हो गणतन्त्र भनेको, यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको, यही हो, यही हो न्यायालयको जिम्मेवारी, यो हो न्यायालयको जिम्मेवारी। न्यायालयले न्याय दिने कि यस्ता दलाल पुँजीपति स्यालहरूलाई यिनीहरूले संरक्षण गर्ने? भन्नुहोस्, आज हामीलाई भनिदिनुहोस्, तपाईँहरूले स्यालहरूलाई संरक्षण गर्ने कि तपाईँले हामीलाई संरक्षण गर्ने र हामीलाई न्याय दिने? आज हामीलाई खुलस्त पारिदिनुहोस्। यो तपाईँहरूले हामीलाई जवाब दिन जरुरी छ र जबसम्म तपाईँहरूले हामीलाई जवाब दिनुहुन्न र हाम्रो मित्र प्रवीण स्याङताङलाई हामीले छोडिदिनु हुँदैन। तबसम्म हाम्रो बोली बन्द हुने छैन। हामी तबसम्म आफ्नो आवाज उठाउने छौँ, किनकि हाम्रो सबै हामीले न्याय कुराहरूमा आवाज उठाएका छौँ। हामीले कसैको चाकरी, कसैको दलाली गरेर हामीले आवाज उठाएका छैनौँ। हाम्रो फाइट एउटा चितवन मेडिकल कलेजको मात्रै एउटा माफियाहरूको विरुद्धमा होइन, यो देशव्यापी रूपमा रहेका सम्पूर्ण माफियाहरूको विरुद्ध, सम्पूर्ण स्यालहरूको विरुद्धमा हाम्रो आन्दोलन हो। र हाम्रो कदम कहिले डगमगाउने छैन। र हामीले कहिले पनि हामीले सत्य छौँ हामी, त्यसैले हाम्रो विजय हुनेछ। यति भन्दै।
आम नेपाली जनताको लागि हो। किन प्रहरी दाईको छोराछोरी होइन भोलि कममा पढ्न पाउन्, उहाँका छोराछोरी पनि भोलि चिकित्सा क्षेत्रमा लाग्न पाउन्, उहाँका छोराछोरी जागरुक हुन्, भोलि गएर देशको सेवा गर्न पाउन्। तर उहाँहरू के छ अहिले 8-10 हजारको नोकरी गर्नुहुन्छ, माथिबाट अर्डर आछ, जा यसलाई समात्दै यसलाई थुन्दै सकाइदिए। किन माथि त अरबौँको चलखेल भइरहेछ नि त, उहाँहरूलाई पनि यो कुरा थाहा छ, अरबौँको चलखेल भइरहेछ र उहाँहरूलाई पनि यो कुरा थाहा छ। तर के छ, असमर्थ छन्, केही गर्न नसक्ने भएका छन्, अशक्त भएका होइनन्, तर माथिको कमान्ड मान्नुपर्ने छन्। किन उहाँहरूको पनि जागिर छ नि त, भोलि खोज देला नि त। तर म दाइहरूलाई आह्वान गर्न चाहन्छु कि यो जागिर मात्रै भनेर भएन, प्रहरीको वर्दी खोलिदिनुहोस्, हामीसँग आन्दोलनमा उत्रिनुहोस्। हामीसँग 8-10 हजारको नोकरी खाएर केही हुँदैन। कि त तपाईँहरू डिआइजी एआइजी बन्नु पर्यो, माथि सेटिङ मिलाउनुहोस्, करोडौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस् र हाम्रा मेडिकल माफियालाई करोड तिरेर आफ्ना छोराछोरीलाई भर्ती गराउनुहोस्। र त्यस्तै केही छोराछोरीहरूमध्ये आज घर बसेर नेट चलाएर बसेका छन्, केही केटी साथीहरूसँग च्याट गरेर बसेका छन्, कोही डेटिङ गर्दै बसेका छन्, आज मासमा आएनन्। तिनीहरूलाई धिक्कार छ, तिनीहरूको म भर्त्सना गर्न चाहन्छु। बिदा कहिले हुन्छ, घर जान पाऊ, कहिले आमासँग रमाउन पाऊ, यहाँ उनीहरूलाई केही मतलब छैन। यहाँ सबैजना आफ्नो क्षेत्रमा आफै सफा गर्ने हो नि। प्रहरी प्रशासनले आफ्नो क्षेत्र सफा गरेका छन्, हामी मेडिकल विद्यार्थी आफ्नो क्षेत्र सफा गर्ने हो। आफ्नो क्षेत्र सफा नगर्ने भने अरू कसले आएर गरिदिन्छ? आफ्नो घर अरूले आएर सफा गरिदिन्छ। यति हामी यति आह्वान गरेका छौँ। हामी चिकित्सा शिक्षा सङ्घर्ष समिति बनायौँ, 10-15 दिन काठमाडौँ बस्यौँ, दिनरात कहाँ बस्ने कहाँ खाने केही हाम्रो ठेगान थिएन, तर हामी लड्यौँ। के यो तालाबन्दी भएको आज सिएमसीको एउटा कोठाबाट आएको एउटा चेतनाले हो, अरू कसैले गराएको होइनन्। हाम्रो चिकित्सा शिक्षा सङ्घर्ष समिति जब एउटा हाइट लिए, आयाम तालाबन्दी भयो, के यो तालाबन्दी भयो, तब आए के विद्यार्थीभित्र नै भ्रष्टहरू छन्, तब उनीहरू आए। त्यता पायो भने यसलाई मैले लिड गर्न पाएँ, माथि म करोडौँ खान पाउँछु। आए र तिनीहरूले हामीले गएर आयामभित्रै पनि नि हजारौँ वर्ष शासन गरेका शासकहरू त अहिले रोडमा छन् भने यिनीहरू को हुन्? कोही पनि होइनन्। सबैलाई फल्न मिल्छ। विद्यार्थी एकता, विद्यार्थी एकता, विद्यार्थी एकता, विद्यार्थी थुन्न, विद्यार्थी थुन्न, विद्यार्थी थुन्न।
हामी हाम्रो चिकित्सा क्षेत्रको रवि लामिछानेलाई लिन आएको र यो पुलिस प्रशासनले बोकेको डन्डा खाएर भए पनि हामी आज प्रवीण स्याङथाङ दाईलाई लिएर नै जान्छौँ। यो हाम्रो च्यालेन्जको रूपमा लिनुहोस्, जे लिनुहोस्, तर आज हामी प्रवीण स्याङथाङलाई त्यो जेलको त्यो अँध्यारो चार ढोकाबाट बाहिर ननिकालिकन हामी यहाँबाट जाँदैनौँ। सक्छस् रोकेर देखाउनुहोस्। त्यो लट्ठी त के बन्दुकको गोली देखाइ पनि हामी तर्सिनेवाला छैनौँ। हामी सबै एक छौँ, हामी सबै एक छौँ। त्यसैले सुरक्षाकर्मी दाईहरूमा बिन्ती गर्न चाहन्छु, हामीलाई जान दिनु, हाम्रो प्रवीण स्याङथाङ दाईलाई जेलबाट निकालिदिनु, किनभने उहाँले हामी जस्ता सर्वसाधारणको लागि आवाज उठाउनु भएको छ। न सर्वसाधारण जनता सबैको लागि चाहिँ जेलमा लगेर थुनिदिनुहुन्छ अनि न्यायको त्यो भाषण छोडेर के गर्नुहुन्छ भन्नुहोस्। हजुरहरू यति पुलिस त के हजारौँ ट्रक ल्याउनुहोस्, तर हामी यहाँबाट जाँदैनौँ। लाठीचार्ज गर्नुहोस्, बन्दुकको गोली हाल्नुहोस्, हामी शहीद बन्न चाहन्छौँ, तर हामी यो चिकित्सा क्षेत्रमा परिवर्तन ल्याएरै छाड्छौँ। विद्यार्थी एकता, विद्यार्थी एकता। धन्यवाद।
प्रहरी प्रशासन दाजुभाइहरू, हामी यहाँ बसेर यस्तो हुटिङ गर्नुको तपाईँहरूको रहस्यमय बुझिदिनु होला। र अर्को कुरा, हामी न्यायको निम्ति लड्दैछौँ।
एउटा हाम्रो चितवन मेडिकल कलेज लगायत होइन, यो सम्पूर्ण मेडिकल कलेजको स्तर राम्रो होस्, पैसा कम होस् र इन्टर्नसिपको पनि तलब बढोस् भनेर हामी एउटा न्याय लिँदैछौँ हस्पिटल भित्रै भित्रै। र यही क्रममा तपाईँहरू एउटा माथिबाट यो चाहिँ कुरा पुलिस प्रशासन दाजुभाइबाट पनि भएको होइन, यो चाहिँ हामीलाई मलाई जहाँसम्म लाग्छ होला यो हाम्रो सिएमसी हस्पिटलको चालाखाला हो जस्तो लाग्छ मलाई। किनभने सिएमसी हस्पिटलको कोही माथिबाट होला, कोही कोही होलान्, उहाँहरूले गर्दा नै उसलाई उठाइदियो भने यस्तो हाम्रो चल्ली खेल चाहिँ हुँदैन भन्ने कुरा लागिरहेको छ मलाई। जहाँसम्म सम्भावनाको कुरा मैले भन्दैछु, किनभने अब तपाईँहरूले सोचिदिनु पऱ्यो दाजुभाइहरू, हामी एउटा मेडिकल डक्टर पढ्न आएको कति दुःख कष्ट पढ्नु पर्ने हुन्छ, पागल पनि हुन्छ पढ्दा पढ्दा हामी। अब तपाईँहरूले आफै बुझिदिनु पर्ने कुरा हो, किन यस्तो गर्नु पर्यो, किन यसरी नगर्दा नराम्रो हुन्थ्यो कि सब मिलेर प्रहरी दाजुभाइहरू पनि एउटा हाम्रो मित्रता पनि हुनुहुन्छ, कानुन हाम्रो साथी हो भन्दै हामी पढ्दै हिँड्छौँ। र कानुन साथी हुँदा हुँदा पनि एउटा न्यायमा लडिरहेको मान्छेलाई तपाईँ समातेर लिएर जानुभयो, एउटा सही दुःखमय कुरा हामीले लागिसकेको छ, त्यस्तो हामीले दुखित नबनाउनु। र अर्को कुरा, हामी एउटा हस्पिटल क्षेत्रको एउटा राम्रो बनाउनको लागि, सक्षम बनाउनको लागि बिरामीहरूको चाप चाहिँ राम्रो होस्, बिरामीको फ्लोअप राम्रो होस्, उपचार राम्रो होस्, सस्तो होस् र हामी पनि पढ्ने जुन पाठ्यक्रममा पैसा लागिरहेको छ त्यो पनि कम होस् र हाम्रो जुन भित्र किसिमको जुन समस्या परिरहेको छ हस्पिटलभित्र त्यो हामी त्यसको फाइदाको लागि लडिरहेको छौँ। फाइदा किन भन्नु, हामीले आफ्नो न्यायको लागि लडिरहेको छौँ। र यस्तै तपाईँहरू एउटा हाम्रो मेडिकल विद्यार्थीलाई लगेर एउटा तपाईँले थुन्नुभयो, त्यो हामीलाई एउटा धेरै दुःखमय नराम्रो लागेको छ। तपाईँहरू आफै बुझिदिनुहोस्, सम्झिदिनुहोस् र मिलेर यो कुरालाई छानबिन गरेर तुरन्तै रिहाई गरिदिनुहोस्। भी हम दूर जा ना सकेंगे, दूर जाकर भी हम दूर जा ना सकेंगे, इतना रोएंगे कि हम बता ना सकेंगे। दर्द इस बात का नहीं कि आप हमें मिल ना सकोगे, गम इस बात का होगा कि हम आपको भुला ना सकेंगे। भनेपछि तपाईँहरू सबैजना मिलेर यो प्रवीण साङटाङ भाइ एउटा दादागिरी मान्छे होइन, गुन्डागर्दी पनि मान्छे होइन, एउटा दाँतको डक्टर बन्ने विद्यार्थी हो ऊ पनि। अब बल्ल तल्ल अब डक्टर पनि बन्ने बेला आइसक्यो। हामी यो मेडिकल पढेर यहाँ गुन्डागर्दी गर्न आएको छैनौँ, धाक धम्की देखाउन आएको छैनौँ, थ्रेट देखाउन आएको छैनौँ। हामी एउटा डक्टरलाई भगवान सरह मान्छे पनि मानेको छ। डक्टर भगवान सरह हो, डक्टरले गल्ती गर्दैन, जहाँसम्म उसले बचाउने प्रयास गर्छ जहाँसम्म उसले गल्ती गर्दैन। र त्यो तपाईँहरूले त्यस्तो गरिदिनु भयो, त्यस्तो नगर्नु पर्ने। बरु त्यस्तो गल्ती गरेको छ भने तपाईँ हामी यो मेडिकल साथीभाइहरूलाई छानबिन गरेर बरु हामी नै उसलाई सम्झाउँछौँ, बुझाउँछौँ, त्यस्तो गर्नुपर्ने होला जस्तो लाग्छ मलाई। तर तपाईँहरू सिधै बाटोमा हिँडिरहेको मान्छेलाई समातेर तपाईँ एउटा जिल्ला प्रहरी कार्यालयमा हालिदिनु भएको छ। यति चर्को घाममा पनि हामी उभिएर बोलिरहेको छौँ, धेरै दुःख लागिसकेको छ हामीलाई। त्यस्तो दुःख नदिनु हामीलाई, त्यस्तो दुःखमय नबनाउनु हामीलाई। किन दुःख बनाउनुहुन्छ? दुःख नबनाउनु हामीलाई, यस्तो चर्को घाममा हामीलाई दुःख नबनाउनु। बरु यस्तो छ भने यदि प्रवीण साङटाङ भाइले केही गल्ती गरेको छ भने उसलाई बरु यहीँ बोलाएर हामी मेडिकल साथीको सामु माझमा आएर छलफल गरौँ, कुराकानी गरौँ र यो कुरालाई निम्त्याउँ। र अर्को कुरा, जब प्रवीण साङटाङ भाइ निस्क्यो भने यो आन्दोलन त हाम्रो हस्पिटलभित्र हुन्छ, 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 यो नहुने कुरा होइन। किनभने हाम्रो हस्पिटलभित्र जुन किसिमको क्रियाकलाप भइरहेको छ त्यसलाई निम्त्याउन पर्न जरुरी छ। र हाम्रो हस्पिटल मात्र होइन, लगायत जति पनि यो हस्पिटल मेडिकल कलेज छ त्यहाँ पनि यही किसिमको चालाखाला भइरहेको छ। र यो भइसकेपछि निम्तिसकेपछि नसोच्नु होला प्रवीण साङटाङ भाइ आज मलाई जहाँसम्म लाग्छ आज छुट्छ पनि होला जस्तो लाग्छ मलाई। र छुट्छ पनि त्यो सानोतिनो ठुलो कुरा, त्यो ठुलो कुरा पनि होइन, आत्तिनु पर्ने कुरा पनि छैन। तर हाम्रो जुन हस्पिटलभित्र रहेको क्रियाकलापलाई हामी भित्रैभित्र हामी समाधान गर्नेछौँ। यति भन्दै झलाको टर्पेर अधुरो प्रेम नछोड प्रिय, म आउँदैछु फर्केर। कोही फूलों से प्यार करता है, कोही कांटों से प्यार करता है, मैं उनसे प्यार करता हूँ जो मुझसे प्यार करता है। ल यति भन्दै म ल अर्को कुरा, प्रवीण साथी दाजुभाइ, यो प्रवीण साङटाङ भाइ जुन घेरामा जुन जिल्लामा परेको छ नि, हामी मेडिकल साथीभाइ चिन्तित हुनु पर्दैन, ऊ चाँडै छुट्छ, आजै भए छुट्छ जस्तो जहाँसम्म लाग्छ मलाई। र छुटाइदिनु किन बिचरा उसले गल्ती गरेको छैन पनि हामीले उसको लागि दुःखमा यति चर्को घाममा उभिएर बसिरहेको छौँ, हामीलाई पनि नरमाइलो लागिरहेको छ। र हामी यो प्रहरी साथीभाइ दाजुभाइ लगायत र हाम्रो मेडिकल सोसाइटी लगायत अब हामी मिलेर यो मेडिकल शिक्षालाई राम्रो गरौँ, राम्रो बनाऊ भनेर मेरो एउटा उद्देश्य छ र यो उद्देश्य पुरा गरिदिनको लागि।
मस्तिष्कलाई खलबलाउने गरी यहाँबाट बारम्बार एउटै शब्द हजारवटा थरीबाट हामीले राखिरहेका छौँ। यही गर्दाखेरि अहिले धेरै थरीका यहाँ रमाइला कुराहरू पनि भए। हामीहरूले यहाँ धेरै अन्य यो मेडिकल क्षेत्रभन्दा बाहिरका साथीहरूलाई पनि यहाँ आन्दोलनमा आह्वानको कुराहरू भए, साथीहरूले आफ्ना वेदनाका कुराहरू पनि सुनाउनु भयो। मेडिकल शिक्षाभित्रको व्यतिथिको विषयमा पनि साथीहरूले राख्नु भएको छ। यहाँनिर लेडिज साथीहरूले पनि आफ्नो विषयहरू राख्नु भएको छ। सँगसँगै अब हामीहरू कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ र अहिले जानकारी भएअनुसार साथीहरूले भने जस्तै नै प्रवीण भाइलाई हाम्रो यस आन्दोलनका यस सङ्घर्ष समितिका अभियन्ता प्रवीण स्याङजान भाइलाई अहिले काहीँ न काहीँ रिहाई गर्ने भन्ने कुराकानी भइरहेको छ। यो हाम्रो लागि एउटा सुखद खबर हो। तर यो सँगसँगै हामीहरूले पहिला भनेका हाम्रा आन्दोलनहरू, हाम्रा सङ्घर्षहरू, हाम्रा अभियानहरू अझै पनि टुङ्गिएका छैनन्। हामीहरूले अझै पनि छोडेका छैनौँ। हाम्रा बीएससी नर्सिङका, बीएनएसका साथीहरूले भने जस्तै हाम्रो आवाजहरूलाई कसैको बुटले, कसैको लाठीले हामीहरूलाई कुण्ठित गर्न नखोजियोस्। हामी स्वस्फूर्त ढङ्गले चितवनको यो गर्मी घाममा आएर यो 24 घन्टा चोकबाट उभिएर हामीले कुरा अपिल गरेका छौँ। चिकित्सा शिक्षाका विद्यार्थी मात्र होइन, यस क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी मात्र होइन, योसँग आबद्ध आम नेपाली जनसमुदायहरूलाई हामीले यहाँबाट अपिल गर्न चाहन्छौँ कि नेपालको चिकित्सा क्षेत्रमा जुन दलाली भइरहेको छ, जुन माफियाकरण यहाँ चर्को रूपमा भएको छ, जुन भ्रष्टाचार यहाँभित्र भएको छ, जुन विषय यहाँभित्र अनियमितता छन्, यो विषयलाई हामीले खारेज गर्न चाहन्छौँ र नेपालमा हामीहरूले वैकल्पिक चिकित्सा शिक्षा प्रणालीको लागि अहिलेबाट बाटोको नयाँ खाका ल्याउन खोजिरहेका छौँ। यो विषयमा आम नेपाली जनसमुदाय, आम नेपाली विद्यार्थीहरू, युवा साथीहरू, प्रशासन प्रमुख, प्रशासन प्रहरीहरू, सम्पूर्ण साथीहरूले यो विषयमा सुनिदिनु होला र यसमा सहयोग गरिदिन हामी यही कार्यक्रमबाट अपिल गर्न चाहन्छौँ। सँगसँगै हामीहरूले यहाँ राखिरहेका छौँ, जस्तो हामीहरू यहाँबाट काठमाडौँ गयौँ, काठमाडौँ गइसके पछाडि हामीहरूले हाम्रा एजेन्डाहरू चिकित्सा शिक्षाभित्र भएको अनियमित विषयमा हामीहरूले चारवटा कम्पोनेन्टमा विषय उठाएका छौँ। पहिलो कुरा भनेको यो भित्र जस्तो एडमिसन गर्दाखेरि चिकित्सा माफियाहरूले, मेडिकल माफियाहरूले जुन हिसाबले आफ्नो मनपरी ढङ्गले पैसा वसुल गरेका छन्, विद्यार्थीहरूलाई जुन किसिमले उनीहरूले आज पैसा असुलले पैसा कमाउने धन्दा बनाएका छन्, स्वास्थ्य सेवा जस्तो विषयलाई, स्वास्थ्य शिक्षा जस्तो विषयलाई उनीहरूले आज जुन पैसा कमाउने, लुट मचाउने, विद्यार्थीहरूसँग दलाली गरेर अमुक तपाईँको नाफा कमाउने जुन व्यवसाय बनाएका छन्, यो विषयमा हामीहरूले माथि काठमाडौँमा गएर सङ्घर्ष गऱ्यौँ। यसमा अहिले काठमाडौँ युनिभर्सिटीको डिन कार्यालय, त्रिभुवन युनिभर्सिटीको डिन कार्यालयमा अहिले पनि तालाबन्दी लागेको छ। साथीहरूले त्यहाँ पनि गरिराख्नु भएको छ र हामीहरूले यो सँगसँगै अन्तर्क्रिया कार्य पनि त्यहाँ गरेका छौँ। त्रिभुवन विश्वविद्यालयका बिसीदेखि लिएर तपाईँको काठमाडौँ युनिभर्सिटीका डिन सबै, एनएमसीका अध्यक्ष, एनएमएका अध्यक्ष सबै आएर त्यहाँ विषयवस्तु राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यही कार्यक्रमबाट फेरि पनि अपिल गर्न चाहन्छौँ, हामीले हरिश्चन्द्र नेपाललाई सिद्धाउने या सिएमसीलाई कोल्याप्स गर्ने भन्ने हाम्रो विषय होइन। हामीहरूले नटराजलाई या सिएमसीलाई कोल्याप्स गर्ने भन्ने हाम्रो विषय होइन। हामीहरूले खुलस्त रूपमा भनेका छौँ कि हाम्रो कुरा भनेको मेडिकल क्षेत्रभित्र भएको अनियमितता, हामीलाई एडमिसन फीको नाममा लिइने तपाईँको अवैध हाम्रो धन, त्यसलाई उनीहरूले बन्द गर्नुपर्छ र यसलाई सरकारले भने जसरी एकद्वार नीतिबाट आयामबाट मात्र लिने पाउनुपर्छ। हरिश्चन्द्र नेपालीहरूले टेबल मुनिबाट सिएमसीमा लिन पाइँदैन। यो सँगसँगै हामीहरू अर्को उठाएको मुद्दा, जस्तो अहिले स्वास्थ्य कर्मीहरूलाई दिने पारिश्रमिक, स्वास्थ्य कर्मीहरूले गरेको श्रम बापत उनीहरूले पाउने त्यसको श्रम मूल्य, यो विषयमा हामीले जोरदार माग उठाएका छौँ। अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँको स्वास्थ्य कर्मीको अहिलेको ज्यालादारी, इन्टर्नसिप गरिरहेको डाक्टरको ज्यालादारी, उनीहरू तपाईँ एमओले गरिरहेको उनीहरूको श्रमको मूल्य अहिले सामान्य एउटा मिस्त्रीभन्दा पनि तल्लो दर्जामा राखेर दिइन्छ। अहिले हिसाब गर्ने हो भने हाम्रो घरमा खाना पकाउने अथवा हाम्रो तपाईँ।
आफ्नै घर समुदायमा आउँदा मलाई एकदमै हर्ष लागेको थियो, एकदमै खुसी लागेको थियो। मैले पनि एकदमै बासिन्दा हो, मेरो माइती कैलाशनगरमा हुर्केर बढेको ठाउँमा कलेज आयो, विकास आयो, सबै आयो, विकास आयो, राम्रो कुरा आयो भनेर एकदमै खुसीले गदगद भएको थिएँ। तर म धोकामा रहेछु। आज मेरो पनि आँखा खुलेको छ। आज होइन, 5 वर्ष अगाडि मेरो आँखा खुलेको। म यो कलेजमा पढ्नको लागि एमपिएचको विद्यार्थी भएर छिरेँ। म नर्सिङ हो, तर म एमपिएचको विद्यार्थी भएर छिरेँ।
त्यहाँभित्रको विकृति मैले चिर्नुपर्छ भनेर 1 लाख रुपियाँ अन्डर टेबल मागेका थिए। त्यति बेला मैले दिइनँ। मैले किन दिइनँ भन्दाखेरि मसँग हिम्मत थियो, मसँग कसैको लुटेको धन थिएन, मेरा बा प्रचण्ड जस्ता नेता थिएनन्, मेरी आमा रेणु दाहाल जस्ती मेयर पनि थिएनन्, अनि कृष्ण भक्त पोखरेल जस्ता मेरा मामा पनि थिएनन्, मेरा हजुरबा कुनै एसपी, एसएसपी, जिल्ला प्रहरी, जिल्ला प्रशासन, जिल्लाका सिडिओ काका बाबा कोही पनि थिएनन्। मसँग हिम्मत थियो, त्यो हिम्मतले काम गर्यो। मैले 1 लाख रुपियाँ आजभन्दा 6 वर्ष अगाडि तिरिनँ। मसँगै त्यहाँ पढ्ने हरेक विद्यार्थीले 1 लाख रुपियाँ अन्डर टेबल तिरेर ती तिर्ने पनि भ्रष्टाचारी बने, लिने त झन् कति भ्रष्टाचारी बने बने। त्यसकारण म तपाईँहरूलाई के भन्छु, तपाईँहरू पैसा तिर्नुभयो भने तपाईँहरू पनि यो जेलभित्र कोचिनुपर्छ। फेरि म तपाईँहरूलाई पनि कोच्छु। यदि तपाईँहरूले अन्डर टेबल तोकिएको शुल्कभन्दा 1 रुपियाँ मात्रै, यहाँ लाखौँ लाख सुन्दैछु मैले, 1 रुपियाँ मात्रै बढी तिर्नुभयो भने तपाईँहरूका लागि पनि म मुद्दा हाल्छु। त्यसकारण तपाईँहरू नै आफू नीति नियम र निर्देशनलाई पालना गर्नुहोस्। त्रिभुवन विश्वविद्यालयले, चाहे त्यो पोखरा विश्वविद्यालय होस्, चाहे त्यो पूर्वाञ्चल विश्वविद्यालय होस्, काठमाडौँ विश्वविद्यालय होस्, विभिन्न बहानामा विद्यार्थीलाई फिल्डका बहानामा, लाइब्रेरीका बहानामा, भेहिकलका बहानामा, क्लिनिकल प्र्याक्टिसका बहानामा, कम्युनिटीका बहानामा चर्को अनैतिक रूपमा इलिगल्ली गैर कानुनी रूपमा जुन पैसा लिएको छ, 1 रुपियाँ मात्रै पनि लिएको ठहर भयो भने तपाईँहरू प्रमाण दिन सक्नुहुन्छ भने तपाईँहरूको कानुनी मुद्दा म लड्छु। अस्ति सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाउने व्यक्ति पनि म हो। यो परीक्षा स्थगित गराउनको लागि मुद्दा हाल्नको लागि मैले झापाबाट नै समायोजन गरेर वकिललाई मुद्दा हालिदिनुहोस् भनेर विद्यार्थी तपाईँहरूको नेताहरूलाई समायोजन गरेर मैले समन्वय गरेर मुद्दा हाल्न लगाउने व्यक्ति हो। अब मुद्दा हालिएको मात्रै छ, अब के के गर्नुपर्छ? यस्ता दलाल, माफिया, चाकडीबाज, चाप्लुसी गर्नेहरू जो काठमाडौँ पुगिसकेका होलान्, मन्त्रीका वरिपरि चुस्की लिँदै होलान्, तिनलाई हामी खबरदारी गर्न चाहन्छौँ। सक्छौ भने म अझै 2 घन्टा यहाँ बस्छु, काठमाडौँबाट 15 मिनटमा फ्लाइट चितवन आइपुग्छ। यी दलालहरू अगाडि आउन्, यी दलालहरू यहाँ अगाडि आउन्, म बहस गर्न तयार छु, विचारले लड्न तयार छु। तपाईँहरूले नीति निर्देशन मान्नुहुन्न, जबरजस्ती विद्यार्थीलाई 1 रुपियाँ बढी फी लिनुहुन्छ भने सबभन्दा पहिलो भ्रष्टाचारी तपाईँ हो, तपाईँलाई जेल कोस्नुपर्छ आज। नेपाल 75-70 यस्ता नीतिगत भ्रष्टाचारलाई रोक्न कुनै पनि पहल गर्दैन भने यहाँ सबै मेरा भाइ बहिनी, छोरा छोरी, उमेरका बच्चाहरू सबै रवि लामिछाने बन्छन्। अब यथार्थ हो, धेरै एमबिबिएस गरेका भाइहरू एउटा कति हुन्छ बाबु तपाईँहरूको तलब भन्यो भने 8। यही बाहिर पानीपुरी बेच्नेले दिनमा 3000 रुपियाँ कमाउँछ। तपाईँको नाम निस्केको छ, तपाईँले पढ्नु भएको होला विभिन्न इन्स्टिच्युटहरूमा, यो थाहा पाउनुपर्छ। इन्स्टिच्युट चलाउने पनि तिनै दलाल हुन्। हरेक ठाउँबाट तपाईँहरूलाई लुटिएको छ। हामी स्कुल पढ्दादेखिबाट लुटिएका छौँ, अहिले क्याम्पस पढ्दै हुनुहुन्छ, लुटिराख्नु भएको छ। भोलि जागिरै खाँदा पनि तपाईँहरूलाई लुट्दैछन्। जम्मा 800 रुपियाँ दिन्छन्, लाखौँ त्यो अस्पतालले कमाउँछ। जस्तो अहिले ग्रान्डीले कमाइरहेछ, मेडिसिटीले कमाइरहेछ, अरू थुप्रै प्राइभेट यही सिएमसीले कमाइरहेछ, सबैले कमाइरहेछ। हामी कानुनभन्दा बाहिर जान सक्दैनौँ। हामी सबैलाई सम्मान गर्छौँ, हामी नेपाली हौँ, हरेक नेपालीलाई हामी सम्मान गर्छौँ, नेतादेखि केटासम्म, राजावादीदेखि गाजावादीसम्मलाई हामी सम्मान गर्छौँ। कुनै वादको यहाँनिर कुनै वादको प्रभुत्व नदेखाउनुहोस्। गलत गर्छ भने यहाँको मेयर चाहे माओवादी होस् छोड्दैनौँ, काङ्ग्रेसवादी होस् छोड्दैनौँ, राजावादी होस् छोड्दैनौँ। नेपालवादी भएर आउँछौँ, सुध्रिन्छौँ। हिजो के भयो हामी सम्झिँदैनौँ, हिजो कसले कति मार्यो, कसले कति खायो, कसले कति लुट्यो हामी गन्दैनौँ। आज 1 रुपियाँ मात्रै लुट्ने कोही आउँछ भने यहाँ अगाडि आउनु पर्यो, हामी के गर्छौँ देखाउँछौँ। त्यसकारण म एकदमै अनुरोध गर्दछु, प्रहरी प्रशासनको जिम्मेवारी सुरक्षा दिने हो। यी सेताकोट लगाउनेलाई गिरफ्तार गर्न तपाईँलाई पटक्कै अधिकार छैन। सेता कोटलाई छुने होइन, हेर्ने पनि हिम्मत नगर्नुहोस्, 10 फिट पर बस्नुहोस् तपाईँहरू।
लगाउनेहरूले विवेक प्रयोग गरेर यहाँसम्म आएका छन्। ढुङ्गा, मुढा, गोली, बारुद लिएर यहाँ आएका होइनन्। तपाईँहरू नडराउनु। त्यो लट्ठी पनि यहाँनिर चाहिँदैन। तपाईँ लट्ठी लैजानुहोस्, तिनै लुटेराहरूको टाउकोमा हान्ने हो कि ढाडमा हान्ने हो? जसले अपराध गरेको छ, जसले हस्पिटलमा बिरामी मार्छ, जसले विद्यार्थीलाई लुट्छ, जसले आइसियुमा मरेको बिरामीलाई भेन्टिलेटरमा राखेर चर्को शुल्क ठग्छ, तिनका टाउकोमा लट्ठी बजार्नुहोस्, तिनका ढाड भाँच्नुहोस्। यहाँनिर न्यायको पक्षमा लड्ने एउटा चोरमाराको दिदीलाई यहाँ एलाइभ हस्पिटलमा उपचार गरिराखेको छ। मेरुदण्ड भाँचिएर यस्तो सिएमसी जहाँ ल्याएको बिरामीलाई यहाँबाट रिफर गरेर यहीँ नजिकै एलाइभमा पठाइएको छ। यही मानवता भएको अस्पताल हो यो? होइन। यो अस्पताल तिनै भ्रष्टाचारीलाई उपचार गर्नको अस्पताल हो। यो आइसियु भेन्टिलेटरमा चितवनवासी कोही बिरामी पनि नआउँदा हुन्छ भनिदिन्छु म त। अब त्यो आइसियुको भेन्टिलेटर अब यो देशका ठुला भुँडी भरेका नेताहरूलाई राख्न तयार गर्नुहोस्। अब यो देशमा यदि ती भेन्टिलेटरमा राख्नुपर्छ भने माफ गर्नुहोला, मैले नामै लिँदा यहाँ कोही कतै छोरा छोरी भान्जा भान्जी पक्कै हुनुहुन्छ, किनभने यो देशमा स्कलरसिप खानको लागि नेताकै छोरा हुनुपर्छ, नेताकै भान्जा हुनुपर्छ, नेताकै श्रीमती हुनुपर्छ, नेताकै गर्लफ्रेन्ड हुनुपर्छ, नेताकै बोयफ्रेन्ड हुनुपर्छ। अरूले पाउनेवाला छैन। यदि कोही हुनुहुन्छ भने माफ गर्नुहोला, यो भेन्टिलेटरमा बस्न अब प्रचण्डजीलाई राख्नुपर्छ, केपी ओलीलाई राख्नुपर्छ, शेरबहादुर देउवालाई राख्नुपर्छ। अब सबै नेताको नाम त मलाई आउँदैन, मैले तिनवटा प्रमुख नेताहरूको नाम लिएँ। ती लगायत सबै आजसम्म यो देशमा शासन शोषणका नाममा, शासनका नाममा शोषण गर्ने ती शोषकहरू सबैलाई ती भेन्टिलेटरमा राख्नलाई यो अस्पताल तयार गरिदिँदा हुन्छ। हामीलाई पिर पर्ला यहाँका बिरामीहरू त्यो भरतपुर अस्पताल जाने, जहाँ हामीले पैसा तिरेर गठन गरेको, स्थापना गरेको अस्पताल हो, त्यहाँनिर सेवा लिन जाने हो। नेपालले निःशुल्क सेवा दिन्छ त्यहाँबाट। भए बेडमा बस्ने, नभए भुइँमा बस्ने, त्यो पनि भएन भने पाल टाँगेर बस्ने। तपाईँहरू त्यहाँ गएर सेवा गरिदिनुहोस्, बिपी लिइदिनुहोस्, ज्वरो नापिदिनुहोस्, औषधि दिनुपर्छ दिइदिनुहोस्, के आवश्यक छ त्यहाँ पाल टाँगेर दिइदिनुहोस्। यहाँ अगाडि पनि बस्नु पर्दैन। यो माफियाको संस्था अगाडि यो संस्थाको प्रचार गरेर बस्न जरुरी छैन। यहाँ जनताहरूको लागि खोलिएको अस्पताल हो, निःशुल्क सेवा दिने यहाँका डाक्टरहरू तिनै भ्रष्टाचारीलाई जाँचेर बस्नेछ। क्लिनिकललाई तिर्ने कति फी मैले गाडीलाई तिर्ने केही पनि थाहा छैन। तपाईँले ओरिएन्टेसन दिनुभयो, दलालका हातमा